नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईहरुको जन्म पत्रिकामा रहेको राजयोग, जुन भद्र नामक राजयोग, त्यो तपाईको जन्म पत्रिकामा कस्तो खालको राजयोग छ त, त्यो कसरी थाहा पाउने, सबैभन्दा सरल प्रकारको सूत्र, सबैभन्दा सरल प्रकारको ज्ञान आज म तपाईलाई दिन चाहन्छु। जुन राजयोगले तपाईको लागि व्यापारमा गरे व्यापारमा सफलता हैन, र यहाँको लागि बोल्न थाले भाषण दिन सक्ने यहाँको क्षमता, पत्रकारिता लाग्नुहुन्छ भने पत्रकारितामा सफलता, खोजमूलक रिसर्चको फिल्डमा तपाईँलाई सफलता है, यस्तो एउटा विविध प्रकारको विषयवस्तुमा तपाईँलाई चर्चा परिचय गराउँछ, जहाँ बोलेर खान सक्ने खालको पेसा व्यवसायमा तपाईँलाई सबैभन्दा राम्रो खालको एउटा वातावरण तपाईँलाई बनाउने गर्दछ। बुध गरे व्यापार भनिन्छ हो, तपाईँलाई त्यस्तो एउटा सफल व्यापारीको रूपबाट बनाउन सक्ने ग्रह तपाईँको आफ्नै छ कि तपाईँ अरू परिवारको कसैको छ कि, तपाईँको लागि बैंकिङसँग सम्बन्धित सेक्टर, एकाउन्टेन्टसँग सम्बन्धित ती काम कार्यहरू गरेर खान सक्ने खालको योग पो तपाईँको जन्मपत्रिकामा बनिरहेको छ कि हो। आजको भिडियोमा म त्यस्तो खालको राजयोगको बारेमा चर्चा गर्न चाहन्छु, जुन यहाँको लागि केन्द्रमा जम्मा चारवटा राशिहरूलाई बनेको हुन्छ। जुन यस्तो प्रकारको राजयोग केन्द्रमा जम्मा चारवटा राशिहरूलाई बनेको हुन्छ, त्यो पनि यहाँको लागि हेर्नु होला। म तपाईँलाई आफ्नै जन्मपत्रिकाहरू तपाईँले खोलेर हेर्नुहुन्छ भने यो खालको योग तपाईँकोमा छ कि छैन यो प्रष्टसँग तपाईँले जान्न सक्नुहुन्छ। हो, आज त्यस्तो विषयवस्तुमा यहाँको लागि चर्चा गराउन चाहन्छु, जुन राजयोगले यहाँको जीवनमा अरूको जो कसैको सामुमा पनि भाषण दिनको लागि निर्धक्क तरिकाले खोलेर बोल्न सक्ने, आफ्नो विषयवस्तुहरू प्रस्तुत राख्न सक्ने, गणितको हर हिसाबको चुस्त दुरुस्त तरिकाले राख्न सक्ने, एकदम त्यो नयाँ नयाँ प्रकारका गन्धहरू सेन्टहरू तपाईँले एकदम थाहा पाउन सक्ने, मिठो मिठो प्रकारको मिष्टान्न प्रकारको भोजनहरू तपाईँले लिन सक्ने, तपाईँ जो कसैसँग पनि बोल्दा पनि एउटा मान्छेलाई पनि एकदमै आफूतिर तानेर एकदमै एकीकृत बनाएर त्यस्तो एउटा चुम्बकीय गुण जस्तो तरिकाले गरेर बोल्न सक्ने क्षमतामा तपाईँ पर्दै गर्नुहुनेछ। त्यो तपाईँको आफ्नो जन्मपत्रिकामा छ कि छैन भन्ने कुराहरूको सरल सटिक ढङ्गबाट आजको यहाँलाई भिडियोमा बुझाउने प्रयास गर्दैछु। छायाङ्कनमा रमितालाई विशेष प्रकारको धन्यवाद दिँदै यहाँलाई अगाडि बढ्न चाहन्छु। भिडियोमा प्लिज लाइकको टार्गेट छ, लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला र यो च्यानललाई डाउन भइसकेको अवस्था छ, जस्तो लाग्छ त्यस्तै प्रकारको एउटा कमेन्ट, सुझाव, सल्लाह भने राख्न भने नभुल्नु होला। आफ्नो साथीभाइहरूलाई अरूको जो कसैलाई पनि तपाईँले सेयर गरिदिनुहोस् प्लिज। मेसेन्जरबाट 5 जना 10 जनालाई सकभर सेयर गरिदिनुहोस्। यो अपेक्षाको माझबाट अगाडि बढ्न चाहन्छु। यहाँको लागि त सुरुमा त तपाईँको लागि, यदि तपाईँको लागि लग्नमा यो लग्नमा यहाँ अङ्क 6 छ, यसलाई लग्न मानिन्छ, यो लग्न भाव हो। यो स्थानमा 6 छ, 6 अङ्कको छ, अर्थात् यो स्थानमा 3 अङ्कको छ भने यहाँ सोही स्थानमा बुध ग्रह बसेको छ अथवा बुध भनेर भनिन्छ यहाँ, यो बुध ग्रह बसेको छ भने तपाईँको लागि भद्र नामक राजयोग हुन्छ। यहाँको लागि यो स्थानमा 3 या 6 अङ्क रह्यो र जुन घरमा बुध भनेर मात्रै लेखियो र जुन कारक ग्रह यहाँ गएर बसेको छ भने मान्नु तपाईँको जन्म पत्रिकामा भद्र नामक राजयोग हो। जुन भद्र नामक राजयोग भनेको तपाईँको जीवन चाहिँ गरी खान सक्ने, अर्थात् के छ त भन्दाखेरि बुध ग्रहले दिन सक्ने पेसा व्यवसाय के हो त भन्दाखेरि बुध ग्रहले दिन सक्ने यहाँको लागि पेसा व्यवसाय भनेको तपाईँलाई पत्रकारिताको सेक्टरमा तपाईँ यदि अगाडि बढ्नुहुन्छ भने पत्रकारिता सेक्टरमा एउटा आमूल प्रकारको परिवर्तनहरू ल्याउन सक्ने खालको क्षमता तपाईँमा रहेको छ। जसरी त्यस्तो खालको राजयोग कसको थियो त भन्दाखेरि यहाँको लागि केन्द्रमा यसरी नै भद्र नामक राजयोग बनेको चर्चित सञ्चारकर्मी र यति बेला राजनीति फिल्डमा रहनुभएका रवि लामिछानेको उहाँको लागि भद्र नामक राजयोग थियो। उहाँले पत्रकारितामा एउटा ठुलै प्रकारको एउटा आमूल प्रकारको एउटा आयाम ल्याइदिनु भयो, जुन एउटा परिवर्तन ल्याइदिनु भयो, जुन प्रकारको विषयवस्तुबाट अहिले केही ठुल्ठुला प्रकारका जुन मिडियाहरूले आफ्नो एउटा बाटो त्यो बाटोमा हिँडिरहेका छन्, जुन एउटा नयाँ बाटो नयाँ एउटा सिराबाट हिँड्न सक्ने एउटा त्यो त्यस्तो खालको धारहरू निर्माण गर्न सक्नेमा तपाईँ पनि पर्न सक्नुहुनेछ। त्यस्तो खालको राजयोग तपाईँलाई रहने गर्दछ। यहाँको लागि जसरी यहाँलाई 3 अङ्क र 6 अङ्क यो स्तरमा भनेको छु, त्यसरी यो चतुर्थ घरमा 3 अङ्क र 6 अङ्क रहन्छ। जसरी सातौँ घरमा 3 अङ्क र 6 अङ्क रहन्छ, त्यसै गरी यहाँको लागि दसौँ घरमा 3 अङ्क र 6 अङ्क रहन्छ र यो स्थानमा 3 अङ्क 6 अङ्क मध्ये कुनै एउटा अङ्क बसेर यहाँको लागि यो चारवटा हाउसमा चाहिँ बुध ग्रह बसेको छ भने तपाईँको भद्र नामक राजयोग हुन्छ, जहाँ पञ्च महापुरुषमा पर्न सक्ने 5 प्रकारका महत्त्वपूर्ण प्रकारका राजयोग मध्येमा एउटा भद्र नामक राजयोग पनि महत्त्वपूर्ण प्रकारको राजयोग हो, जुन राजयोगले यहाँको लागि जीवनमा एउटा महत्त्वपूर्ण प्लेटफर्महरू सिर्जना गर्ने गर्दछ। हुन त बुधको कारक ग्रहलाई कुमार भनिन्छ, युवा भनिन्छ। युवा हुनुपर्ने जोस, जाँगर, हिक्मत, आँट होइन, सबै प्रकारको विषयवस्तुहरू त्यहाँ पाउने गरिन्छ, जुन विषयवस्तुले गर्दाखेरि नयाँ प्रकारको एउटा सिराबाट अगाडि बढ्नको लागि महत्त्वपूर्ण प्रकारको एउटा त्यो रेगुलेसन, महत्त्वपूर्ण प्रकारको एउटा मार्गदर्शन यो खालका व्यक्तिहरूले पाउने गरिन्छ। तपाईँको सायद जो कसैको हुनसक्छ नि, तपाईँको आफ्नै हुनसक्छ, आफ्नो परिवारको कसैको मान्छे हुनसक्छन्, छोराको हुनसक्छन्, छोरीको हुनसक्छन् होइन, बुहारीको हुनसक्छ, इभन कुरा कसैको हुन्छ श्रीमानको हुनसक्छन् होइन, अथवा तपाईँको चाहिँ गएर चाहिँ बोयफ्रेन्डको हुनसक्छ वा तपाईँको गर्लफ्रेन्डको हुनसक्छ होइन, कोही कसैको हुनसक्छ नि, काका काकी, इभन कसैको रहन सक्छ नि। तपाईँ आफैले खोलेर हेर्दाखेरि यति कुरा बुझ्नु भने तपाईँको लागि यी फिल्डहरू सबैभन्दा बढी महत्त्वपूर्ण रहने गर्दछ। फेरि भन्छु, यहाँको लागि नम्बर 1 त तपाईँको लागि यहाँलाई पत्रकारिता फिल्ड सबैभन्दा महत्त्वपूर्ण रहने गर्दछ। त्यसै गरी पत्रकारिता क्षेत्रमा एउटा नयाँ आमूल परिवर्तनहरू तपाईँले ल्याउन सक्ने खालको क्षमता तपाईँलाई बनिरहेको कुराहरू छ। त्यसै गरी यहाँको लागि अर्को कुरो के छ त भन्दाखेरि तपाईँलाई यदि तपाईँ बैङ्किङसँग सम्बन्धित सेक्टरमा लाग्न चाहनुहुन्छ, त्यो सेक्टरमा तपाईँ जागिर खानुहुन्छ भने तपाईँलाई यसले बैङ्किङसँग सम्बन्धित सेक्टरमा अगाडि बढ्नको लागि कमर्स विषयवस्तु लिएर अगाडि बढ्नको लागि राम्रो रहने गर्दछ। त्यसैले यहाँको लागि भन्ने गर्छ नि, तपाईँलाई ज्योतिषमा जानुहुन्छ भने तपाईँलाई के कारणले भन्यो होला भनी लाग्न सक्ला। यो स्थानमा जहाँ भनेको छु यहाँ 3 र 6 अङ्क यो चौथो घर यति चार घरमा गएर बसेको छ भने यो मान्छे त कि त तपाईँको छोरो त पत्रकारिता बन्छ भन्छन् नि, हो यही कारणले हो। कमर्स विषयवस्तु लिएर अगाडि बढ्नुहोस् भनिदिन्छन्, यही कारणले हो होइन। त्यो क्षेत्रमा आमूल प्रकारको परिवर्तन ल्याउँछन्। म्याथमेटिकलको हिसाबको गणितसँग सम्बन्धित विषयवस्तुबाट अगाडि बढ्दाखेरि धेरै राम्रो छ भनिदिन्छन्, यही कारण हो होइन। हो यो स्थानमा यसरी बुध गरेर बसेको छैन। बुध गरे व्यापार भनिन्छ, हो बुधले व्यापारको एउटा प्रतिनिधित्व गर्ने गर्दछ, जुन व्यापारमा रात दिन दुना रात चौगुना तरिकाले व्यापार बिजनेसमा सफल हुन सक्ने एउटा सफल प्रकारको व्यापारीमा हुनुपर्ने त्यो गुणहरू सबै प्रकारको योगहरू जुन व्यक्तित्वको तपाईँकोमा पनि पर्न सक्छ, जुन भद्र नामक राजयोगले। भद्र नामक राजयोगले समाजमा बस्दाखेरि मान सम्मान यश कीर्ति होइन यी सबै प्रकारका परिस्थितिका योगहरू पनि तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ, जुन मान सम्मानको योगहरूबाट तपाईँको जीवनको लागि छुट्टै प्रकारको एउटा आनन्दको ऊर्जाहरू दिन सक्ने खालका काम कार्यहरूले तपाईँलाई प्राप्त गर्न सक्ने आनन्द, माया, प्रेम होइन, यो खालको चाहिँ तपाईँलाई सद्भावका योगहरू प्रशस्तहरूबाट पाउन सक्नुहुनेछ। यो खालको राजयोगले तपाईँको लागि चाहिँ बोलेर खान सक्ने खालको पनि पाटो हुन्छ नि, भाषणहरू गर्नको लागि एकदम धेरै राम्रो निपुण रहन सक्ने होइन। यहाँले चाहिँ यो बुध ग्रहले तपाईँको लागि हेर्नु पर्दाखेरि कुनै पनि प्रकारका गणितहरू सम्बन्धी हुन्छ नि, गणितहरू सम्बन्धीका नयाँ प्रकारका चाहिँ हर हिसाबहरू, नयाँ प्रकारका सूत्रहरू, विभिन्न प्रकारका विषयवस्तुहरूको पनि पाटोमा चाहिँ यसले महत्त्वपूर्ण प्रकारको योगदानहरू दिने गर्दछ। यदि तपाईँको पनि भद्र नामक राजयोग छ भने भद्र नामक राजयोगले जीवनलाई राम्रो ढङ्गबाट अगाडि लाने, मान सम्मान यश कीर्तिहरू दिन सक्ने, बुध ग्रहले यो पार्न सक्ने यहाँलाई सेक्टरहरू बुध ग्रहले दिन सक्ने भनेको यी कुराहरू मैले जुन कुराहरू मैले माथि भनिसकेका छु ती कार्यहरूमा तपाईँको लागि यसले सफल बनाउन सक्छ होइन। बैङ्किङसँग सम्बन्धित सेक्टरबाट, पत्रकारिता सेक्टरबाट, व्यापार बिजनेसबाट, एकाउन्टेन्टसँग सम्बन्धित सेक्टरबाट होइन, कमर्स यहाँले चाहिँ बैङ्किङसँग सम्बन्धित जागिरहरूबाट, मिष्टान्न प्रकारका भोजनहरू बनाउने यहाँलाई चाहिँ गएर त्यस्तो खालका स्वादहरू लिन सक्ने एउटा त्यो टेस्टको एउटा विषयवस्तुबाट, विभिन्न प्रकारका काम कार्यहरू यस्तै इभन यस्तै खालका काम कार्यहरूबाट तपाईँलाई धेरैभन्दा धेरै सफल बनाउन सक्ने खालको पाटोमा चाहिँ तपाईँको लागि बनिरहेको कुराहरू छ। यदि तपाईँ आफ्नो जन्मपत्रिकामा कोही कसैको छ कि छ भने यहाँले पल्टाएर हेर्नुहोला, त्यो खालको योगहरू पाउन सक्नुहुनेछ तपाईँले। र मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, मसँग जन्मपत्रिकाहरू देखाउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस भने गर्न सक्नुहुनेछ। र यो च्यानलमा तपाईँ अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्नु भने नभुल्नु होला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। अर्को नयाँ दिनमा चाहिँ यहाँको लागि नयाँ नयाँ अब केही दिन पश्चात नै यहाँलाई केही फरक ढङ्गबाट सुधारिएर भिडियो ल्याउने प्रयास गरिरहेको छु। केही दिन पछाडि नै आउनेछ यो, यहाँलाई 2-4 दिन धैर्य गर्नुहोला। त्यसपछिको भिडियोमा चाहिँ यहाँको लागि अझ केही कुराहरू महत्त्वपूर्ण प्रकारका विषयवस्तुहरू थपघटहरू गरेको छु र त्यो सम्मलाई यहाँलाई प्रतीक्षा गरिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला, सेयर गरिदिनु होला। यो अपेक्षा राख्न चाहन्छु, बिदा लिन चाहन्छु। हवस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।